आरोप लाग्ने बित्तिकै, उजुरी पर्ने बित्तिकै सबैले सांसदले मन्त्रीले नै राजीनामा दिने गरी सर्वदलीय सहमति गर्न पाउँछन्, एक स्टेप माथि गएर भनिसकेका छौँ। जो जो पहिला देखिन्छ, जो जो ठाउँमा देखिन्छ त्यो सबै चिज हुने भएको हुनाले हामी ओपन खुल्ला रूपमा हामीले भनिसक्यौँ। हामी त भर्खरै आएका हौँ, त्यति लामो राजनीतिक इतिहास भएको राजनीतिक दललाई हामीले के भन्नुपर्छ र हामीले उहाँहरूबाट सिक्नुपर्ने हो। त्यस कारणले त्यो उहाँहरूकै हातमा। मन्त्रालयमा बृहत छलफल पनि गऱ्यौँ, केही गत हप्ता नै हामीले छलफल गऱ्यौँ। त्यसमा केही काम गर्नुपर्ने ठाउँहरू अवश्य पनि रहेका छन् र मैले त्यतिखेर पनि बताएको थिएँ कि यो सरकारको काम कारवाही भनेको एउटा अविच्छिन्नता पनि हो, को आउँछ को जान्छ त्यो ठुलो कुरा भएन। त्यस कारणले त्यसमा काम गर्ने ठाउँहरू चाहिँ थुप्रै छन्। मैले स्पष्ट भन्नै पर्छ, मैले मन्त्रीज्यूलाई पनि अघि भने र मुख्यमन्त्रीज्यूलाई पनि मैले बताएँ कि गर्नुपर्ने कामहरू निकै धेरै छन्। त्यसले गर्दा त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने कुरामा हामी छलफल गरिरहेका छौँ। त्यो कामहरू सुरुवात भएको पनि एक चरणमा दुई चरणमा त हामी बसी पनि सकेका छौँ। हामीले त स्पष्ट भनिसक्यौँ नि, हामीले त टुङ्ग्याउन, हामीले त आरोप लाग्ने बित्तिकै, उजुरी पर्ने बित्तिकै सबैले सांसदले मन्त्रीले नै राजीनामा दिने गरी सर्वदलीय सहमति गर्न पाउँछन्, एक स्टेप माथि गएर भनिसकेका छौँ। त्योभन्दा अझ त्यो पनि चित्त बुझेन भने कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारलाई चाहिँ को चाहिँ छानबिन गर्नको निमित्त स्वतन्त्र उच्चस्तरीय चाहिँ एउटा समिति या आयोग गठन गर्ने कुरामा पनि हामीले स्पष्ट गरेर हामीले हाम्रो कुरा स्पष्ट राखिसकेका छौँ। समग्रमा आइसकेपछि सहकारी के व्यक्ति लक्षित होइन नि त, यो त समग्र रूपमा आइसकेपछि म तपाईँ को भए को रहन्छ र हामी त झन् त्यसलाई बृहद रूपमा गर्नको लागि तयार भएर बसेका छौँ। बृहद भएपछि यो पहिला त्यो पछि भन्ने छैन, जो जो पहिला देखिन्छ, जो जो ठाउँमा देखिन्छ त्यो सबै चिज हुने भएको हुनाले हामी ओपन खुल्ला रूपमा हामीले भनिसकेका छौँ। संसदको अवरोध गर्ने दललाई सोद्धा राम्रो हुन्छ होला। हामीले त अवरोध गरेका होइन, हामीले प्रतिपक्ष हुँदाखेरि पनि प्रश्न गर्ने गरेकै हौँ। वास्तवमा प्रतिपक्षको रूपमा हामी कस्तो थियौँ भन्ने कुरा यहाँहरूले देख्नुभएकै छ होला। आज हाम्रो जति पनि मान्यहरूलाई तपाईँले देखिरहनु भएको छ, उहाँहरू प्रतिपक्षमा रहेर एउटा जिम्मेवार रचनात्मक प्रतिपक्ष भएका कारणले नै चिनिनु भएको छ। हामी त भर्खरै आएका हौँ, त्यति लामो राजनीतिक इतिहास भएको राजनीतिक दललाई हामीले के भन्नुपर्छ र हामीले उहाँहरूबाट सिक्नुपर्ने हो। मैले थाहा पाएको विषयमा होइन, मैले भन्नुपर्ने ठाउँमा मैले समय दिनुपर्छ होइन। त्यसले गर्दा सबै जिल्लाको एसपी साहबहरू, सिडिओ साहबहरू आउनुभएको छ, उहाँहरूसँग चाहिँ कुराकानी गरियो भने अझ बढी तपाईँको चाहिँ अझ बढी चाहिँ यसको प्रभावकारी हुन्छ। त्यस कारणले साथीहरूले अहिलेसम्म जो आउनु भएको छैन, तपाईँहरू यहीँ बसेर बरु यहाँ देखिएका समस्याहरू टिपोट गर्नुहोस्। यो समयमा त्यसलाई मलाई प्राप्त हुन्छ। आजको अन्त्यमा मैले सबैलाई इन्स्ट्रक्सन जब दिन्छु नि, त्यसपछि त्यसलाई गर्न पाइयो भने, किन हामी मलाई थाहा छ साथीहरूलाई, हामीलाई काम गरिरहनु भएको साथीहरूलाई पनि त तिमीहरूले के गर्यौ त भन्दा मन्त्रीलाई नै अगाडि राख्दाखेरि त भन्न उहाँहरूलाई सजिलो, तर उहाँहरूले मिहिनेत गर्नुभएको छ। तपाईँलाई यति कुरा भन्नु, धेरै दुःख गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ। हामी सबैजना लागि परिरहेका छौँ। सङ्घर्ष समितिको अध्यक्षज्यू, अन्य पदाधिकारी साथीहरूले धेरै दुःख गरिरहनु भएको छ। तर विषयहरू अहिले यहाँ भएकोले मात्र पुग्दैन नि, विषय त कति धेरै छ, धेरै छ। तपाईँलाई थाहा भएको, यहाँ उपस्थित भएकाको होइन, विषय व्यक्तिको होइन, विषयहरू तपाईँले कतिवटा छन्, 5वटा, 10वटा, 100वटा, 200वटा छन्। त्यो सबै भयो भने हामीले इन्स्ट्रक्सन दिन सजिलो हुन्छ। र मधेस नै पहिला छानेको कारण के भने सबैभन्दा बढी यहाँका मान्छेहरू यो मिटर ब्याज अनुचित लेनदेनबाट पीडित छन् भन्ने कुरा मलाई पहिलादेखि थाहा भएको हुनाले यो सुरक्षा गोष्ठीको एउटा उद्देश्य मध्येको यो पनि प्रमुख उद्देश्य भएको हुनाले
मिटर ब्याजको समस्यालाई लिएर जुन ढङ्गले 2069 सालदेखिको आन्दोलन सर्लाहीमा साथीहरूले सुरु गर्नुभएको, त्यसपछि महोत्तरीको भङ्गामा पनि त्यो ढङ्गकै आन्दोलन हुँदै थियो र नवलपरासीमा पनि आन्दोलन भएको। यो सङ्गठित आन्दोलनको रूपमा किसान मजदुरहरूले स्वतःस्फूर्त रूपमा चलाएको मिटर ब्याज विरुद्धको आन्दोलन, यो मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति नेपालले यसको नेतृत्व गरिरहेको छ। र त्योसँगै यो आयोग निर्माण गर्नुपर्ने विषय लगायतका बारेमा मान्यज्यूसँग हामीले पटक पटक छलफलमा बस्यौँ र विभिन्न पटकको छलफल निष्कर्षविहीन भइरहँदाखेरि मन्त्रीज्यूसँगको दुई पटकको बसाइले हाम्रो छलफललाई निष्कर्ष दिएको थियो। त्यसबारेमा हामी सम्पूर्ण यो टिमले फेरि आज यो धन्यवाद पनि दिन चाहन्छौँ।
तपाईँ धेरैजनालाई त म लामो समयदेखि चिन्छु। यो विषयमा विशेष गरेर मिटर ब्याज पीडित साथीहरूको विषयलाई लिएर म लामो समयदेखि आफै काम गरिरहेको मान्छे भएको हुनाले यसमा म पदभार भएदेखि नै मैले सक्रियता देखाएको कुरा तपाईँहरूले आफैले देखिरहनु भएको छँदैछ। कयौँ जटिलता छ, कानुनको जटिलता छ, विषयहरू जटिल छन् होइन, त्यसलाई छुट्याउनु पर्नेछ। त्यसले गर्दाखेरि हामीले फेरि आयोग गठन गरेर यसलाई लिएर म लामो समयदेखि आफै काम गरिरहेको मान्छे भएको हुनाले यसमा म पदभार भएदेखि नै मैले सक्रियता देखाएको कुरा तपाईँहरूले आफैले देखिरहनु भएको छँदैछ। कयौँ जटिलता छ, कानुनको जटिलता छ, विषयहरू जटिल छन् होइन, त्यसलाई छुट्याउनु पर्नेछ। त्यसले गर्दाखेरि हामीले फेरि आयोग गठन गरेर पूर्व न्यायाधीशज्यू लगायत सबै अन्य साथीहरूलाई काम सुरुवात गर्नुभएको छ, अलिकति ढिलाइ त भएको छ, तर धेरै जटिलताहरूले गर्दाखेरि हो। तर हाम्रो नियत साफ छ, इन्टेन्सन ठिक छ। तपाईँहरूलाई जसरी हुन्छ त्यसलाई पहिला त विषयहरू छुट्याउनु पर्यो र कहीँ पनि यो बिचमा अन्याय नहोस्, अप्ठ्यारो नहोस् भनेर लागि परेको छौँ। विषय नै जटिल भएको हुनाले यहाँहरूले बुझ्नुपर्नेछ यो चाहिँ के छ कसो छ भन्ने कुरा। हामी निरन्तर संवादमा छौँ, सकेसम्म जोडबल अलिक छिट्टै गर्ने जोडबल त लगाइरहेको छौँ, तैपनि यो धेरैजना सङ्ख्यामा छौँ, धेरै अन्य समस्याहरू पनि छ। अझ विशेष गरेर मधेसमा त अन्य समस्याहरू पनि सँगसँगै हुँदा यो पनि थपिँदाखेरि सबै निकायलाई आफैमा एउटा चुनौती र कार्यभार त बढेकै छ। त्यसको बिचमा पनि काम गर्ने भनेर हामी लागि परेको छौँ। यहाँ अहिले एसपी साहब पनि हुनुहुन्छ, सिडिओ साहब पनि यहीँ हुनुहुन्छ। तपाईँहरूलाई भनेको तपाईँहरूलाई ध्यानाकर्षण गराउनु पर्ने विषयहरू के के रहेछन्। हिजो साथीहरूको आयोगसँग पनि कुराकानी भयो होइन, म कुराकानी गराएरै निस्केको हुँ, राम्रै भयो होला भन्ने मैले महसुस गरेको छु। उहाँहरू निष्पक्ष ढङ्गले काम गर्नको लागि एकदमै तयार हुनुहुन्छ। हामीले दिनुपर्ने रिसोर्सेस, हामीले उपलब्ध गराउनु पर्ने जति पनि कुराहरू छन् मन्त्रालयको तर्फबाट म प्रतिबद्ध छु। म तपाईँहरूलाई गृहमन्त्रीका हैसियतले तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण कुरा गृह मन्त्रालयले जे जे चिजलाई त्यो हाम्रो संयन्त्रलाई रिसोर्सफुल बनाउनको लागि जे जे गर्नुपर्छ त्यसको लागि तयार भएको प्रतिबद्धता म यहीँ व्यक्त गर्छु। बाँकी केही कुराहरू साथीहरूको छन् जहाँ चाहिँ मै हुन परेन, यहीँ म अगाडि भएकै बेलामा केही चिजहरू छन् भन्ने ध्यान आकर्षण गर्ने विषयहरू भन्नु होला र ती विषयहरूमा ध्यान दिएर तपाईँहरूका विषयलाई एकदम निष्पक्ष ढङ्गले अगाडि बढाइनेछ। तर यो बिचमा हामी धेरै सङ्ख्यामा भएको विभिन्न किसिमका केसेसहरू भएको हुनाले केही अलिकति असहजता प्रहरी प्रशासन अदालतको झमेलामा तपाईँहरू पर्नुभएकै कुरा हामीले नबुझेको होइन, बुझेका छौँ, हामीले नबुझेको होइन। तर समाधान गर्ने प्रक्रियामा एउटा ट्रान्जेक्सन टाइम हुन्छ नि बिचको, त्यो एउटा समय, त्यो समयमा अलिकति दुःख प्रशासनलाई, अलिकति दुःख साथीहरूलाई, अलिकति दुःख सबैलाई हुने एउटा स्वाभाविक एउटा समय हुन्छ। त्यो समयलाई हामीले गुजार्छौँ। त्यो समयमा चाहिँ अलिकति दुःख हुन सक्ला, त्यो पनि केस बाई केस हेरेर समाधान गर्न नसकिने होइन। केही अन्य थप चिजहरू छन् भने कोही साथीले राख्नुहोला। म केही बेर यहाँ बस्छु, त्यसपछि म उता जान्छु। अनि यहाँ एसपी साहब र सिडिओ साहब केही बेर यहीँ बस्नुहुन्छ। केही बेर उहाँहरूको कुरा सुनेर विषयवस्तुलाई उहाँहरूले बुझिसकेपछि मेरो स्पष्ट निर्देशन छ है यो, यसबारेमा तपाईँहरू स्पष्ट हुनुहोला। मैले पछाडि कुरा गर्ने मेरो बानी छैन, मैले अगाडि राखेर कुराकानी गर्ने गरेको छु। अहिले पनि अगाडि नै हुनुहुन्छ, म पनि अगाडि नै छु। ल साथीहरूले कसैले कुरा राख्नु होला, जसले राख्नु पनि हुन्छ,
एकजना कसैले।
उहाँलाई थाहा छ। विशेष गरेर मधेसमा केन्द्रित हुनुभयो राम्रो, मधेसमै केन्द्रित है।
एउटा मिटर ब्याज साहुले चाहिँ, मिटर ब्याज साहुले म पीडित हो भन्ने ढङ्गले उसले अदालतमा मुद्दा दायर गरेको छ। विद्यमान कानुनले त्यसको उसको पक्षमा वकालत गरिदिन्छ। र यो मिटर ब्याज विरुद्धको आन्दोलन चल्दै गएपछि चाहिँ यसमा चाहिँ के हुन्छ भने आयोग निर्माण भयो र आयोगमा चाहिँ फेरि पीडितहरूले त्यो साँच्चीकै जो पीडित बनाइएको छ मिटर ब्याज आर्थिक त्यो अपराधको कारणले गर्दा पीडित हुनुभएको, उहाँहरूले मुद्दा गर्नुभयो, के अरे उजुरी दिनुभएको छ। उहाँहरूलाई के लाग्छ भने हामीले त आयोगमा उजुरी गरिरहेका छौँ, यो अदालतको मुद्दामा हामीले निरन्तर तारिख गरिरहनु पर्ने होइन, अदालतको मुद्दामा त्यहाँ चाहिँ निरन्तर हामीले गइरहनु पर्ने, त्यो नहोला भनेर कतिपय साथीहरूको चाहिँ अदालतको मुद्दामा चाहिँ प्रत्युत्तर फिराउनु पर्ने हुन्छ होइन, त्यो समेत रोकिएको छ। अथवा त्यस कारणले गर्दा उहाँको एकलौटी फैसला हुन्छ, फैसला कार्यान्वयन गर्नको निमित्त जग्गा जमिन केही लिलाम गराउने हो, नभएपछि पक्राउ गर्ने, पक्राउ पुर्जी जारी होला, फैसला कार्यान्वयन गराउन साहुले सिधा खाना हाल्ने र जेल हाल्ने कुरा हुन्छ, अथवा विभिन्न यसो प्रकृति छन्। यस कारणले गर्दा अब यसमा हामीले अब अहिले तत्काललाई चाहिँ यो आयोगको कमसेकम आयोगको कार्य अवधि रहेसम्म यो दोहोरो रूपमा भएका मुद्दाहरूमा पीडितहरूमाथिको धरपकड चाहिँ कुन ढङ्गबाट हुन्छ, हामीलाई तत्कालै योमा चाहिँ रोकिन्छ है भन्ने ढङ्गको आश्वासन हामीले प्राप्त हुनु पर्यो। यो मुख्य कुरा यही नै हो अहिले। र अर्को त आयोगले कुन ढङ्गले काम गर्छ, हामी निरन्तर छलफलमा बस्छौँ। आयोगलाई खबरदारी गर्दै चाहिँ गृहमन्त्रीज्यूले जो हामी मान्यज्यूले हामीसँग एउटा लिखित सहमतिमा त चार बुँदा सहमति गरेका छौँ, तर त्योभन्दा फरक पनि मन्त्रीज्यूको एउटा प्रतिबद्धताहरू छन्, त्यो प्रतिबद्धताहरू हामीले सम्झिराखेका छौँ। त्यस कारणले गर्दा काम राम्रो ढङ्गले हुन्छ भन्ने त हामीलाई आशा छ। र अहिले चाहिँ यही कुरा मुख्य रूपमा जिल्लाको समस्या भनेको चाहिँ अहिले यो धरपकडको समस्या छ। र अर्को सिडिओ साहबहरू, एसपी साहबहरू पनि हुनु, एसएसपी साहब हुनुहुन्छ यहाँनिर। जिल्लामा हरेक जिल्लामा चाहिँ यस अगाडिको छलफलमा पनि यो साहु चाहिँ यो चाहिँ सुदखोर चाहिँ मिटर ब्याज साहु भनेर प्रारम्भिक रूपमा त्यो प्रमाणित भएको अवस्था छ। कमसेकम ती साहुहरूलाई अथवा एउटै साहुको चाहिँ 50 जना 100 जना पीडितहरू छन्, उनीहरूलाई चाहिँ उनीहरूको विरुद्धमा कारवाही चलाएर होइन, किनभने उनीहरू त अगाडि नै त्यो एउटा प्रारम्भिक रूपमा त्यो देखिएको छ, यो चाहिँ सुदखोर हो, यसले चाहिँ मिटर ब्याज अपराध गरेको छ भन्ने छ। त्यस कारणले गर्दा हरेक जिल्लाबाट कमसेकम 5 जना जति मान्छेहरूलाई, सुदखोरहरूलाई, तिनीहरूलाई चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउने हो भन्ने अझ यो हामीले जो गरिरहेका छौँ यो प्रक्रियामा एउटा न्याय प्राप्त हुन्छ भन्ने हामीलाई अनुभूति हुन्थ्यो र यो यति कुरा मैले राखेँ।
कहीँ पनि यो बिचमा अन्याय नहोस्, अप्ठ्यारो नहोस् भनेर लागि परेको छौँ। विषय नै जटिल भएको हुनाले यहाँहरूले बुझ्नुपर्नेछ यो चाहिँ के छ कसो छ भन्ने कुरा। हामी निरन्तर संवादमा छौँ, सकेसम्म जोडबल अलिक छिट्टै गर्ने जोडबल त लगाइरहेको छौँ, तैपनि यो धेरैजना सङ्ख्यामा छौँ, धेरै अन्य समस्याहरू पनि छ। अझ विशेष गरेर मधेसमा त अन्य समस्याहरू पनि सँगसँगै हुँदा यो पनि थपिँदाखेरि सबै निकायलाई आफैमा एउटा चुनौती र कार्यभार त बढेकै छ। त्यसको बिचमा पनि काम गर्ने भनेर हामी लागि परेको छौँ। यहाँ अहिले एसपी साहब पनि हुनुहुन्छ, सिडिओ साहब पनि यहीँ हुनुहुन्छ। तपाईँहरूलाई भनेको तपाईँहरूलाई ध्यानाकर्षण गराउनु पर्ने विषयहरू के के रहेछन्, हिजो साथीहरूको आयोगसँग पनि कुराकानी भयो होइन, म कुराकानी गराएरै निस्केको हुँ, राम्रै भयो होला भन्ने मैले महसुस गरेको छु। उहाँहरू निष्पक्ष ढङ्गले काम गर्नको लागि एकदमै तयार हुनुहुन्छ। हामीले दिनुपर्ने रिसोर्सेस, हामीले उपलब्ध गराउनु पर्ने जति पनि कुराहरू छन् मन्त्रालयको तर्फबाट म प्रतिबद्ध छु। म तपाईँहरूलाई गृहमन्त्रीका हैसियतले तपाईँहरूलाई आवश्यक पर्ने सम्पूर्ण कुरा गृह मन्त्रालयले जे जे चिजलाई त्यो हाम्रो संयन्त्रलाई रिसोर्सफुल बनाउनको लागि जे जे गर्नुपर्छ त्यसको लागि तयार भएको प्रतिबद्धता म यहीँ व्यक्त गर्छु। बाँकी केही कुराहरू साथीहरूको छन् जहाँ चाहिँ मै हुन परेन, यहीँ म अगाडि भएकै बेलामा केही चिजहरू छन् भन्ने ध्यानाकर्षण गर्ने विषयहरू भन्नुहोला र ती विषयहरूमा ध्यान दिएर तपाईँहरूका विषयलाई एकदम निष्पक्ष ढङ्गले अगाडि बढाइनेछ। तर यो बिचमा हामी धेरै सङ्ख्यामा भएको विभिन्न किसिमका केसेसहरू भएको हुनाले केही अलिकति असहजता प्रहरी प्रशासन अदालतको झमेलामा तपाईँहरू पर्नुभएकै कुरा हामीले नबुझेको होइन, बुझेका छौँ, हामीले नबुझेको होइन। तर समाधान गर्ने प्रक्रियामा एउटा ट्रान्जेक्सन टाइम हुन्छ नि बिचको, त्यो एउटा समय, त्यो समयमा अलिकति दुःख प्रशासनलाई, अलिकति दुःख साथीहरूलाई, अलिकति दुःख सबैलाई हुने एउटा स्वाभाविक एउटा समय हुन्छ। त्यो समयलाई हामीले गुजार्छौँ। त्यो समयमा चाहिँ अलिकति दुःख हुन सक्ला, त्यो पनि केस बाई केस हेरेर समाधान गर्न नसकिने होइन। केही अन्य थप चिजहरू छन् भने कोही साथीले राख्नुहोला। म केही बेर यहाँ बस्छु, त्यसपछि म उता जान्छु, अनि यहाँ एसपी साहब र सिडिओ साहब केही बेर यहीँ बस्नुहुन्छ।